विषालु होस् वा विषरहित, सामान्यतया सर्प भन्ने बित्तिकै सबै त्रसित हुन्छन्। धेरैजसो मानिस आफ्नो घर वरपर सर्प देख्ने बित्तिकै मार्न तम्सिहाल्छन्। गर्मियाम सुरु भएपछि सर्पको बिगबिगी सुरु हुन्छ। सर्प मार्न थालेपछि पोखराका युवाले समूह नै बनाएर सर्प संरक्षणमा जुटेका छन्।
कम लडिएन बाबुहरूलाई मैले अघि नै।
ए नुहाएर उहाँ।
गाउँखोलाको कोब्रा साँप चाहिँ आफैले होइन?
हजुर।
कहाँ लानुहुन्छ नि?
यसलाई स्टेप ठाउँमा लगाएर छोड्ने। यो चाहिँ ऱ्याट स्नेक हो क्या, सर्पको नाम चाहिँ ऱ्याट स्नेक।
कालो छ। म त तलबाट गएको हो, यताबाट छिरेको, तलबाट छिरेको।
ऱ्याट हो।
ए बोरा ल्याइदिनु न।
बोरा
एउटा सानो बोरा। ए एउटा बोरा ल ऋषि बोरा ल्याइदिनु बोरा।
के सर्प रहेछ त नि? यसलाई फेरि सबै थाहा छ कि
यो सर्पको नाम चाहिँ कमन ऱ्याट स्नेक भन्छ क्या, धामन मुसा खाने सर्प हो यो।
ए
पोइजनस
यो विषालु हुँदैन, नन भेनमस सर्प हो।
पोइजन हुन्छ।
टोके नि केही हुँदैन।
के सर्प हो यो?
Rat snake, common rat snake.
Poisonous हुन्न।
यो सर्प चाहिँ विषालु सर्प होइन कि, त्यही भएर।
त्यो दाँत छैन?
दाँत त हुन्छ नि, डल्लै हुन्छ।
तँलाई टोके हेर्दा केटा रगत हाँ?
तिमीले कसरी सिक्यौ त नि
यसले त फुल ट्रेनिङ लिन्छ नेपालभरि, यसको त मोबिलाइजेसन।
पत्रिका आएको थियो त।
हो।
उसले आएको थियो। यो त हाम्रै विद्यार्थी हो त।
हजुरको विद्यार्थी त्यो हो।
अहिले टोक्यो त्यो? यो पनि होला।
यो सब लाइनको प्रोडक्ट हो।
अब यो अहिले टोक्यो हातमा?
यसलाई त कति टोके टोके छ।
यो
फोहोर बन्द गर्ने
यो सर्प आयो क्या अर्को उता फेरि।
टोके चाहिँ क्या हो हातमा?
अर्को यो मटी यो के हो यो?
सिमेन्टेड रोडमा।
लाउने त त्यो दाँत निकाल्नलाई हो।
प्लास्टिकमा चाहिँ हुँदैन, बोरै चाहिन्छ, बोरै चाहिन्छ।
के तपाईँलाई के?
यसले त आफ्नो खानेकुरा त्यो बेरेर च्याप्प समातेर मुखले निल्यो।
ए यस्तो यसले उहाँ 20 किलोको सर्प लिएर आएको उहाँ उल्लेरीबाट। यत्रो यो दुइटा गएको त्यो यिनीहरूले उहाँ कहाँदेखि जसरी
के गर्छ यो
यो चाहिँ मोनोसुलेट कोब्रा भन्छ, नाजा गाउँथ्यो यस्तो भित्र छ।
खै मेरो मोबाइल
हो त हेर्नु त। ऊ
यहाँ चाहिँ यहाँ उता टाउको यता हालिसक्यो कि नचढाइ।
ठ्याङ ठ्याङ पार्नु।
ल समात्ने म हेर।
अँ।
हँ?
खै।
बल्ल थाहा पाए छिमेकीले।
बाँदर आएर के छ यहाँ?
बाँदर आएर बाँदर अड्के क्या यहाँ।
ए मासला। ए।
म छोडिदिउँ त्यहाँबाट, छोडिदिउँ म।
म कहाँ भाग्ने नि मासला?
तपाईँ भाग्नु, तपाईँ भाग्नु।
खै छैन भाग्ने ठाउँ। समातिम।
होइन, नसर्नु, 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 म त्यहाँ छोडिदिन्छु।
हुन छोड न।
कहाँ जाने म मासला समातेको थियो र?
हिजो नि यहाँ अर्को एकजना भाइले समातेको थियो क्या, तर यस्तै हो, तर यस्तो टाउको फुलाउने खालको होइन यो।
ल
टाउको हेर्दा गोवन साप है।
अगाडि नजानुहोस् है तपाईँहरू।
जय भोलेनाथ। सर्प देखेपछि भोलेनाथ हुन्छ कि फेरि सक्छ
हो।
ल यता कसले हो? भर्खरै बोरा थियो एउटा।
सुकिजी नाकबाट सास फेर्दैन
ल यहाँ छ भाइ,
सानो भयो कि बोरा यहाँ
अरू त होइन, घर भत्काएर हेर्दै गाली नगर्नु होला है हामीलाई।
बरु तपाईँहरूलाई thank you, thank you, धन्यवाद छ धेरै धेरै।
पसिना निकाले हेर रोहित यार।
बिचराको कपडा कस्तो भयो भित्ता भित्ता।
एकातिर समाते अर्कोतिर टाउको निकाल्छ अनि
भित्र छिर सोल्टी। अब
निस्क्यो नि त।
यो अर्को बोरा ल सोल्टी छिर होइन क्या तलैबाट हो। जा
ल
जा जा।
हजुर
विषालु त्यस्तो गोवन साप विषालु
दिएपछि विषालु नै हुन्छ।
कस्तो आवाज निकाल्छ।
अर्को बोरा ल्याउँ न, यो बोरामा हुँदैन के।
ल अर्को देऊ मिना बोरा।
ल यार, इन्द्र बाबा एउटा बोरा त निकाल्नु नि यार।
ल ल म जान्छु जान्छु, हजुरहरू यहीँ बस्नु। पानी मात्र हालिदिनु भएको हो। ओ ल ठिक छ।
पोखरा छोरेपाटनका 22 वर्षीय रोहीत गिरी यति बेला व्यस्त भेटिन्छन्। 12 वर्षको उमेरदेखि सर्प समाउने र सुरक्षित स्थानमा छाड्दै आएका उनले अहिलेसम्म 500 भन्दा बढी सर्पको उद्धार गरिसकेका छन्। गर्मियाम सुरु भएपछि पोखरामा सर्पको बिगबिगी बढेपछि उनी र उनको टोली यति बेला सर्प उद्धार गरेर सुरक्षित स्थानमा छाड्न व्यस्त छन्। पोखरेलीका घर आँगनमा लकडाउनको अवधिमा मात्रै 8 प्रजातिका 20वटा सर्पलाई घरभित्रबाट टोलीले उद्धार गरेको छ। पोखराको विभिन्न स्थानबाट उद्धार गरिएका सर्पमा सिङ्गारे, धामन, ढोडिया, बाहुने, बिराले, गोमन र चिचिन्डे सर्प छन्। तीमध्ये गोमान सर्प विषालु सर्प हो।
सर्प चाहिँ हामीले चाहिँ घरभित्र छिरेको, घरको वरिपरि घरभित्र गार्डनहरूतिर भएको सर्प समात्छौँ। घरको बाहिर या खेतबारीतिरको चाहिँ सर्प समात्दैनौँ। मैले चाहिँ यो गर्न थालेको चाहिँ बच्चादेखि नै 12 वर्षको उमेरमा सुरुमा सर्प समातेँ। त्यसपछि अनि बिस्तारै पढ्दै गएँ अनि अहिले चाहिँ एक्टिभली चाहिँ 4 वर्ष जति भयो सर्प समात्न थालेको। मैले अहिलेसम्म चाहिँ विषालु सर्प भन्नु विषालु
कुन कुन सर्पहरू समाउनु भयो अहिलेसम्म? कस्तो कस्तो सर्प?
ए मैले चाहिँ सर्प चाहिँ दुई प्रकारको हुन्छ, अविषालु र विषालु। विषालु मध्येमा चाहिँ मैले किङ कोब्रा, करेत, गोमनहरू पोखरामा पाउनेहरू समातेको छु।
जस्तो पोखरामा चाहिँ तपाईँले समाउँदै गर्दाखेरि तराईमा पाउने सर्पहरू यहाँ देख्नु भएको छ भएको छैन, समाउनु भएको छ भएको छैन?
त्यस्तो चाहिँ समातेको छैन। पहाडमा पाउने सर्प छुट्टै, तराईमा पाउने छुट्टै हुन्छ। धेरै जसो मान्छेहरूलाई के भ्रम हुन्छ भने कोब्राहरू पहाडमा पाउँदैन, पोखरामा पाउँदैन भन्ने हुन्छ, तराईमा मात्र पाउने भन्ने हुन्छ। यहाँ पोखरामा या त हिल्ली रिजनमा पनि कोब्रा करेतहरू पाइन्छ। त्यो चाहिँ पहाडी भेगमा पाउने कोब्रा र करेतहरू हो। त्यो भनेको चाहिँ मोनोसेलेट कोब्रा पहाडमा पनि पाइन्छ, तराईमा पनि पाइन्छ। अनि अर्को करेतहरू पनि पहाडमा पाउने करेत पनि हुन्छ, तराईतिर पाउने करेतहरू पनि हुन्छ।
जस्तै अब तपाईँको चाहिँ यो के हो, जस्तै पेसा नै त होइन,
हजुर,
किन समाउनुहुन्छ, के को लागि?
यो चाहिँ मलाई चाहिँ बच्चादेखि नै सर्प मन परेको कारणले, अनि त्यसपछि अर्को चाहिँ घरको वरिपरि हेर्दाखेरि मान्छेहरूले सर्प मारेको, अनि त्यसपछि अनि पढ्दै गएँ। पढ्नेको क्रममा चाहिँ सर्पहरू बचाउनुपर्छ, सर्प मार्नु हुँदैन भनेर चाहिँ अनि मान्छेहरूले मारेको देखेर चाहिँ मैले केही उद्धार गरौँ, सर्पहरू पनि बाँचोस्, मान्छेहरू पनि सुरक्षा होस् भनेर चाहिँ त्यस्तो गरेको।
डर लाग्दैन सर्पहरू समाउँदाखेरि, अलिक ठुल्ठुलो समाउँदाखेरि त?
सुरु सुरुमा चाहिँ डर लाग्थ्यो, अनि अहिले चाहिँ बिस्तारै चाहिँ समात्दै गयो, पढ्दै गयो, अनि एक्सपिरियन्स भएपछि चाहिँ डर त लाग्छ तर हल्का भनौँ, त्यस्तो धेरै अरू जस्तो डराउनु चाहिँ होइन, अलिअलि डर चाहिँ भइरहेको हुन्छ।
समाउँदाखेरि जोखिम चाहिँ कतिको छ?
समाउँदाखेरि जोखिम एकदमै धेरै नै छ भनौँ। अब विषालु सर्पको चाहिँ एकदमै हुन्छ, नन भेनमसको चाहिँ हुँदैन। हामी चाहिँ त्यो सेफ्टी मेजर्सहरू अप्नाएर चाहिँ विषालु सर्पहरूको उद्धार गर्छौँ। पाइपहरू राखेर ब्यागहरूमा अनि त्यो हुक टङहरू युज गरेर रेस्क्यु गर्छौँ हामीले चाहिँ।
समाइसकेको सर्पलाई के
हामी समातेको सर्पहरूलाई चाहिँ हामीले चाहिँ डाटाहरू लिन्छौँ, त्यो मध्ये मेजरमेन्टहरू, वेटहरू भयो। अनि अर्को चाहिँ नजिकैको ठाउँमा मान्छेलाई नि सेफ हुन्छ, सर्पलाई नि सेफ हुने ठाउँमा लगेर छोड्छौँ।
अघि थोरै कुरा त आयो, पोखरामा चाहिँ कुन कुन किसिमको चाहिँ भेटिएको छ अहिलेसम्म?
अहिलेसम्म चाहिँ पोखरामा चाहिँ 25 प्रजातिभन्दा बढीको सर्प भेटिएको छ। त्यो मध्ये चाहिँ king cobra, monocellate cobra, greater black krait विषालु सर्प, अनि अर्को चाहिँ कोरल स्नेक पनि भेटिएको छ। नन भेनमसमा चाहिँ एकदम कमन भनेको चाहिँ कमन ऱ्याट स्नेक अनि पानी सर्प ढोडिया भन्छ चेकर किलब्याक, अनि उल्फ स्नेक चिचिन्डे सर्पहरू भेटिएको छ।
जस्तै यो लकडाउन अवधिमा कतिवटा समाउनु भयो र यो अवधिमा अलिकति बढी देखिनुको कारण चाहिँ के हो?
लकडाउनको अवधिमा चाहिँ अहिलेसम्म भन्दा चाहिँ 11वटा सर्प समातेँ। अनि जो मध्ये चाहिँ एउटा विषालु सर्प थियो गोमन थियो भने अरू चाहिँ नन भेनमस थियो, मुसाखानी धामनहरू, पानी सर्पहरू थियो। यति बेला चाहिँ अब गर्मी बढ्दै गएपछि चाहिँ अब तिनीहरू चाहिँ हाइबरनेट गरेर बसेको हुन्छ। जाडो मौसममा चाहिँ एकदम धेरै जाडो भएर चाहिँ यिनीहरू दुलोभित्र छिर्छ। अनि यति बेला चाहिँ गर्मी बढ्यो अनि मेटिङ सिजन पनि भएको कारणले यिनीहरू चाहिँ बाहिर निस्किन्छ। त्यति बेला चाहिँ मान्छेहरूको घरको वरिपरि या एन्काउन्टर चाहिँ बढी हुन्छ यति बेला चाहिँ।
कस्तो कस्तो अवस्थाकोलाई चाहिँ रेस्क्यु गर्ने हो?
हामीले चाहिँ घरभित्र छिरेको अनि अर्को चाहिँ घरको वरिपरि भन्नाले गार्डनहरू, घरको वरिपरि भएको। हामीले चाहिँ यस्तो वाइल्डमा गएर यस्तो फिल्डमा हुन्छ नि, खेतबारीहरूमा गएको चाहिँ समात्दैनौँ।
नेपालमा चिकित्सकीय महत्त्वको हिसाबले करिब 18 प्रजातिका विषालु सर्प पत्ता लागेका छन्। सर्पको विष एन्टी स्नेक भेनोम सेरम बनाउन प्रयोग हुन्छ, जुन फेरि सर्पकै टोकाइको उपचारमा प्रयोग गरिन्छ। गर्मियाममा पोखराका घरभित्रै सर्प भेटिन थालेपछि स्थानीयले मारिदिँदा सर्प मासिन थालेको भन्दै संरक्षणकर्मी संरक्षणमा जुटेका छन्। किन गर्नु
यसलाई चाहिँ अब धेरै सर्पहरू मैले भने अविषालु नै छन् होइन, मान्छेले मार्छन्, उनीहरूले इग्नोरेन्स गर्छन्, उनीहरूले अवेरनेस छैन। तर यो सर्प जोगाउनुपर्छ किनभने यसले मुसा खान्छ। यो हाम्रोमा अहिले इकोसिस्टम एकदमै राम्रो बनाउँछ। जब तपाईँको घरमा सर्प देखिनु कारण भनेको मुसा खानलाई छिर्ने हो है। यो मुसा खानेदेखि लिएर अन्य किरा फट्याङ्ग्रा सर्प, यो भ्याकुताहरू खाने, कुनै सर्पले सर्पै खान्छ होइन। जसले गर्दा यो किङ कोब्राले अब हामीले रेकर्ड गरेको छौँ कि अर्को हरियो सर्प, विषालु सर्पलाई पनि खाएको छ। यो आफैले इको सिस्टममा चाहिँ ब्यालेन्स गर्नको लागि यो सर्पलाई जोगाउनु पर्ने हुन्छ है। त्यही भएर यो सर्प संरक्षणमा पोखरामा चाहिँ एउटा स्नेक कन्जर्भेसन सोसाइटी नेपाल भन्ने एउटा संस्था छ, त्यसमा हामी आबद्ध भएर, हामी त्यसको मेम्बर पनि हो, अनि त्यसमा आबद्ध भएर हामी लागिरहेछौँ।
नचिताउनु है, म बाहिर निकाल्छु, नचिताउनु। 100 मिटर डिस्टेन्स है।
हग्यो त्यसले।
अलि उता लैजानु त नि।
कुनामा राखेको ढुङ्गा राखेको छ।
अलि त लैजा ल।
पुरै दाइ ट्याक्सी जान्छ।
ऊ यस्तो गर्नु पर्यो।
जान्दै म मिलाउँछु। सेटिङमा रहेछ है सन्जय। सन्जय ट्र्याप मिलाउनु पर्यो अझै। छिर्छ क्या दाइ? सन्जय फेरि मिला त यसलाई। कहाँ मिलाउने यसलाई?
फेरि निक्लेर घुमेर।
हट्नु है हट्नु।
त्यहीँ आयो तेरो हातमा खै।
दाइ सबैहरू गइदिनु त। बोरा ल्याउने भन्छ नि त अब।
सर्पले वातावरण सन्तुलन राख्न मद्दत मात्रै गर्दैन, सर्पको विषबाट मानिसको ज्यान जोगाउन सक्ने न्युरोट्याक्सिन र हेमोट्याक्सिन जस्ता औषधि बनाइन्छ। ती औषधि मस्तिष्कको चोट, स्ट्रोक, मानसिक तनाव, रक्तचापको उपचारका लागि प्रयोग गरिन्छ।